कुनै पनि लोगो बनाउनको लागि कम्पनी वा कुनै पनि आफ्नो सर्टकटको नाम बनाउँदाखेरि कुन तरिकाबाट बनाउने भन्दाखेरि म तपाईँलाई सिकाउनु गइरहेको छु। त्यो लोगो हो जुन तपाईँले आफ्नो प्ले स्टोरमा गएर डाउनलोड गर्नु पर्ने हुन्छ।
उसका पार्टनर।
त्यसले चाहिँ प्ले स्टोरमा जानुहोस्।
और हीरा हीराலாம் எல்லாருக்குமே மீட் பண்ணுறது செக் பண்ணுறது.
प्ले स्टोरमा गएर लोगो मेकर टाइप गर्नुहोस्। लोगो मेकर टाइप गरेर तपाईँको तल आएको छ लोगो मेकर भिमा एप्स भन्ने एउटा कम्पनीको नाम छ, त्यसमा चाहिँ ओके गर्नुहोला।
எப்பவுமே இருக்கும் மேனேஜர்ல. இல்லைன்னா அவரு தனி ஹீரா. சரி, இன்னும் எனக்கு தெரியுமில்ல யார் எப்படிப்பட்டவங்க அப்படின்னு.
यसैमा
3 வருஷம் கோர்ட்னா எல்லா எல்லாருக்கும் தெரியுமில்ல.
यो चाहिँ भिमा एप्स कम्पनीको हो, यसलाई इन्स्टल गर्नुहोला।
அதனால ஒன்றும் குழப்பம் இல்லை, போடு. யார் எப்படிப்பட்டவங்க, எப்படி எப்படி
इन्स्टल हुँदैछ। यो मेरो केही 3 सेकेन्ड, 5 सेकेन्ड, 6 सेकेन्ड, 10 सेकेन्ड लाग्ला।
செக் பண்ணா திருப்பி யார் செக் பண்றது? நான் செக் பண்ண யாரும் செக் பண்ண மாட்டாங்க.
तपाईँले इजिली यसलाई डाउनलोड गर्न सक्नुहुन्छ।
நீ செக் பண்ணாதான் முடியும். செக் பண்ணுவாங்க.
जो तपाईँले आफ्नो
கொஞ்ச நாளைக்கு செக் பண்ணுவாங்க. அதெல்லாம் அமைப்பு சொல்லி செக் பண்ணிட்டு போகிறேன்னு ஃபுல்லாக செக் பண்ணுவோம்.
युट्युब च्यानल आफ्नो कुनै पनि सर्टकट नाम लेख्नुहुन्छ भने यसलाई डिजाइनिङ रूपमा आफ्नो
நான் செக் பண்ணுவேன். செக் பண்ணுறேன். கொஞ்சம் திருப்பி நான்
स्टाइल रूपमा टाइपिङ गरेर दुईवटा अक्षर लेख्न सक्नुहुन्छ र दुईवटाभन्दा धेरै अक्षर पनि लेख्न सक्नुहुन्छ।
டாக்டர் செக் பண்ணுறது போகிறோம்னா செக் பண்ணி
अब यसैलाई डाउनलोड भइसक्यो।
செக் பண்ண
डाउनलोड भइसकेपछि अब केही बेर तपाईँको
போட்டோம் பழைய இருக்கு. கொஞ்சம் அந்த அளவுக்கு தேவை இழுத்துக்கிறது.
लोगो बनाउने सुरु गर्न सक्नुहुन्छ।
அது பெஸ்ட்
यो जो तपाईँले ओपन गर्नु सक्नुहुन्छ।
உடம்பு சரியில்லை, சீக்கிரம் போகணும்னா விட்டுருவோம்.
डाउनलोड गरिसकेपछि ओपन गर्नुहोस्। ओपन गरेपछि हेलो गर्नुहोस्। यस्तो इन्टरफेस आएपछि तपाईँले क्रेडिट गर्नुहोला। क्रेडिट गरेर तल कलर चेन्ज गर्नुहोला। सरी, यसले एड्स आएको छ, यसलाई हटाउनुहोस्। टेक्स्टमा ओके गरेपछि यसको तपाईँको कुन स्टाइलले टाइप गर्ने भन्ने तपाईँले यहाँ थाहा पाउन सक्नुहुन्छ। जो चाहिँ तपाईँले यहाँनिर विभिन्न खालको स्टाइलको आएछ, जो लेटर चाहिँ तपाईँको धेरै प्रकारको यहाँ पाउन सक्नुहुन्छ। त्यो लेटर डिजाइन चाहिँ तपाईँको कुन तरिकाले गर्न सक्नुहुन्छ त्यो अनुसार राख्न सक्नुहुन्छ। जस्तै सपोज म यस्तै ओके गर्छु। यस्तै माथि लेफ्ट राइट साइडको माथि हेडमा राइट दिएको छ, त्यसले क्लिक गर्नुहोला। क्लिक गरेपछि अब ट्याक्स लोगो है, ट्याक्स लोगो गरेपछि लेख्नुहोला। म चाहिँ सर्टकटमा मेरो नामकै राख्छु, टिजी ठुलो अक्षरबाट लेख्छु र ठुलो अक्षर लेखेर तपाईँको यसलाई यस्तै सारेर आफ्नो कुन तरिका कुन कस्तो खालको लेख्न चाहनुहुन्छ त्यसलाई चाहिँ आफ्नो सजिलो तरिकाले चेन्ज गर्नुहोस्। तपाईँले यस्तै चेन्ज गरेर आफ्नो लोगो बनाउन सक्नुहुन्छ। जस्तै मैले टिजी ओके गरेँ। टिजी ओके गरेर आफ्नो कलर चेन्ज गर्नुहुन्छ भने तल जानुहोस्, ट्याक्स कलरमा तल लेखेको छ त्यसले ओके गर्नुहोस्। ओके भएपछि तपाईँको यहाँ चेन्ज गर्न सक्नुहुन्छ, कुन कहाँनिर राख्न सक्नुहुन्छ त्यहाँनिर गएर चाहिँ यो गोलो घुमेको चाहिँ त्यहाँनिर राख्नुहोस्, यस्तै राख्नुहोस्। म चाहिँ निलो निलो पहेँलो पहेँलो आकाश रङको राख्छु र यसले अलिकति मुनिकोले अलिक तलतिर गोलो गोलो घुमिरहेछ। यो चाहिँ अलिकति कलर धेरै राम्रो कलर राख्नुहोस् आफ्नो मर्जीले, किनभने चाहिँ यो चाहिँ हाई कलरमा राख्नुहोस्, किनभने हाई कलर राख्यो भने जहीँ देख्यो भने देख्न सकिन्छ। यसले ओके गर्नुहोस्। अलिकति ठुलो बनाउनुहोस्। ठुलो बनाएपछि यस्तो हुन्छ। अब यसलाई यस्तो बनाएपछि तपाईँको सिस्टम छ, यसले अहिले न अहिले मन परेन भने चेन्ज पनि गर्न सक्नुहुन्छ। सो म चाहिँ अहिले यही राम्रो लागेको छ। त्यसमा सेभ मेमोरी यहाँ छ, सेभ मेमोरी यस्तो आएको छ। यसमा चाहिँ जिबी वेट जिबी लेखेको छ, पिएम ट्रान्सपोर्ट जिबी लेखेको छ। म चाहिँ जिपिइजीमा गर्छु ओके गरेर।
सेभिङ इमेज। यसले एड्स यसले हटाउनुहोस्। यस्तै आएपछि तपाईँको सेभ भइसक्यो। यसले तपाईँको फोन मेमोरीमा गएर हेर्नुहोस्, इमेजमा गएर इमेजमा बसेको हुन्छ मेमोरी कार्डमा। मेरो चाहिँ यो छ। यसलाई अब म एडिट गर्छु। एडिट गर्नको लागि तपाईँको त्यही अप्सनमा गएर एडिट गर्न सक्नुहुन्छ। जुन फोटोले ओके गरेर त्यहाँदेखि क्रोपमा जानुहोस्। क्रोपमा गएर तपाईँले यसलाई यस्तोमा यस्तो गर्नुहोस्, यस्तो बनाउनुहोस्। यस्तो बनाएपछि ओके गर्नुहोस्। ओके माथि मेमोरी सेभ छ, त्यसलाई सेभिङ भयो। अब तपाईँले जुनसुकै उसमा पनि तपाईँले राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको लोगो रेडी भयो। अब यसलाई युज गर्न सक्नुहुन्छ सजिलै।